पोल्यान्ड वर्किङ भिसामा जान चाहने नेपालीहरूलाई अहिले एकदम नै खुसीको खबर आएको छ। किनभनेदेखि अहिले पोल्यान्ड वर्किङ भिसाको एम्बेसीले चाहिँ एकदम नै गुड न्युज ल्याएको छ हामी जस्ता सर्वसाधारणको लागि। अब हामी सजिलैसँग पोल्यान्ड वर्किङ भिसामा जान सक्ने भएका छौँ। योभन्दा अगाडि केही समय पोल्यान्ड वर्किङ भिसाको भिसाहरू लागिरहेको थिएन भनेदेखि अब सजिलैसँग हामीले पोल्यान्ड वर्किङ भिसाको भिसाहरू लगाउन सक्नेछौँ। अहिले एकदम नै गुड न्युज आएको छ, त्यो न्युज तपाईँलाई म भन्न गइरहेको छु। धेरै नेपालीहरूको सोच हुन्छ यहाँबाट पोल्यान्ड देश छिर्ने, पोल्यान्ड देशमा एक दुई वर्ष बसिसकेपछि त्यहाँबाट पोर्चुगल जाने र पोर्चुगल बसेको केही समयपछि त्यहाँको रातो पासपोर्ट प्राप्त गर्ने, रातो पासपोर्ट प्राप्त गरिसकेपछि आफ्नो फ्यामिली इष्टमित्र परिवारलाई पोर्चुगल तान्ने, नभए पोर्चुगलबाट पनि अन्य देशहरू अलि ठुला ठुला देशहरू फ्रान्स, जर्मन, लक्जमबर्गतिर गएर काम गर्ने, त्यहाँ सेटल हुने धेरै मान्छेको सोच हुन्छ। त्यस कारणले नेपालीहरू चाहिँ यहाँबाट सिधै पोल्यान्ड छिर्ने, पोल्यान्डबाट पोर्चुगल जाने सोचले अप्लाई गरिरहेको हुन्छन्। आज म पोल्यान्ड वर्किङ भिसाको बारेमा सम्पूर्ण इन्फर्मेसन दिनेछु। धेरै व्यक्तिले पोल्यान्ड वर्किङ भिसामा अप्लाई त गर्छन्, तर प्राय व्यक्तिहरूको भिसा लाग्दैन, भिसाहरू रिजेक्ट भइरहेको हुन्छ। हामी पोल्यान्ड वर्किङ भिसाको भिसाहरू कसरी लगाउन सक्छौँ सम्पूर्ण इन्फर्मेसन दिनेछु। र त्यसपछि पोल्यान्ड वर्किङ भिसा सम्बन्धी ए टु जेड जानकारी के तपाईँको उमेर, कति खर्च हुन्छ, कति कमाउन सकिन्छ, कस्तो कस्तो कामको लागि अहिले पोल्यान्ड वर्किङ भिसाले भिसा दिन्छ त होइन, त्यसपछि एम्बेसी डेट बुकिङ कसरी गर्ने, वर्क पर्मिटको बारेमा, त्यसपछि इन्टरभ्यूका कुराहरू तपाईँलाई म भन्नेछु, कहाँ कहाँ के के गएर के के डकुमेन्टहरू आवश्यक पर्छ सम्पूर्ण इन्फर्मेसन दिनेछु पोल्यान्ड वर्किङ भिसा सम्बन्धी। त्यस कारणले साथीहरू तपाईँहरू यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ हरेक समय हेर्ने सोचमा हुनुहुन्छ, युरोप सम्बन्धी जानकारीहरू प्राप्त गर्ने सोचमा हुनुहुन्छ, युरोपको वर्किङ भिसाको नयाँ अपडेट प्राप्त गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी सधैँ यस्तै इन्फर्मेसन भिडियो चाहिँ हजुरको माझ ल्याउनेछौँ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला। अब तपाईँको समयको दुरुपयोग नगरिकन पोल्यान्ड वर्किङ भिसाको नयाँ अपडेटको बारेमा जानकारी दिनेछु। साथीहरू, पोल्यान्ड देशको बारेमा थाहा छँदैछ। पोल्यान्ड भनेको एउटा युरोपको सेन्जेन कन्ट्री हो। तपाईँ पोल्यान्ड देश प्रवेश गरेको केही समयपछि तपाईँले त्यहाँको टिआर कार्ड अप्लाई गर्न सक्नुहुन्छ, टेम्पोररी रेसिडेन्स कार्ड, जुन कार्डबाट तपाईँले चाहिँ बैङ्किङ खाताहरू, त्यहाँको सिम कार्डहरू, त्यहाँको रुमहरू, तपाईँले त्यहाँको गाडी घोडाहरूलाई पनि किन्न सक्नुहुन्छ। र तपाईँ त्यहाँ बसेको केही समयपछि 5 वर्षपछि तपाईँले त्यहाँ देशको चाहिँ पासपोर्टको लागि अप्लाई गर्न सक्नुहुन्छ। यदि तपाईँसँग सेन्जेन कन्ट्री पोल्यान्ड देशको पासपोर्ट हो भनेदेखि तपाईँ सजिलैसँग पोर्चुगल, फ्रान्स, जर्मन, लक्जमबर्गतिर पनि प्रवेश गर्न सक्नुहुन्छ। त्यो चाहिँ विथआउट भिसा, भिसा लगाइराख्नु पर्दैन। तपाईँहरू चाहिँ सिम्पली आफ्नो कारमा चढेर, आफ्नो साइकलमै चढेर पनि तपाईँहरू चाहिँ अन्य देश प्रवेश गर्न सक्नुहुन्छ। पोल्यान्ड देश भनेको एउटा युरोपको सेन्ट्रल देश हो। यो देशको छिमेकी देशहरू भनेको चाहिँ जर्मन छ, रुस छ, युक्रेन छ, लिथुनिया छ, डेनमार्क छ, स्विडेन छ। यी मात्र नभइकन पोल्यान्ड देशका छिमेकीहरू अन्य धेरै कन्ट्रीहरू पनि छन्। धेरै एसियन कन्ट्रीका व्यक्तिहरू, नेपाली, पाकिस्तानी, बङ्गालीहरू सबै मान्छेहरू चाहिँ युरोप छिर्ने सोच त बनाउँछन्, तर युरोपको पनि पोल्यान्ड देश छिर्ने प्रवेश गर्छन्। किनभनेदेखि पोल्यान्डको छिटो भिसा लाग्छ र पोल्यान्ड देश प्रवेश गरिसकेपछि हामी भागेर होस् चाहे कानुनी प्रक्रियाबाट होस्, हामी युरोपको अन्य सेन्जेन कन्ट्रीतिर पनि सजिलैसँग प्रवेश गर्न सक्नेछौँ। पोल्यान्ड देशमा विशेष गरी सबैभन्दा धेरै डिमान्ड आउने भनेको एउटा ड्राइभिङ क्षेत्रहरूमा पनि धेरै डिमान्ड आउँछ, त्यसपछि फ्याक्ट्री वर्करहरूकोमा, अनि त्यसपछि कृषि क्षेत्रमा, त्यसपछि तपाईँहरू होटलभित्रको कामहरू गर्न आउँछ भने होटलभित्रको कामहरूमा, त्यसपछि थोरै थोरै पनि सेक्युरिटी गार्डमा पनि आउँछ है, सेक्युरिटी गार्डको काम पनि आउनेछ, त्यसपछि क्लिनरहरूको पनि काम आउनेछ, त्यसपछि इलेक्ट्रिसियन, प्लम्बरहरू पनि तपाईँले काम गर्न आउँछ भनेदेखि तपाईँले पोल्यान्डमा चाहिँ अप्लाई गर्न सक्नुहुनेछ। साथीहरू, पोल्यान्ड देश गएर तपाईँले कति कमाउन सक्नुहुन्छ भने पोल्यान्ड देश गएर तपाईँले कमाउन सक्ने भनेको चाहिँ तपाईँसँग हातमा राम्रो खालको स्किल छ, एक्सपिरियन्स छ, एजुकेसन पनि छ भनेदेखि तपाईँले पोल्यान्ड देशमा गएर कमाउने भनेको तपाईँले 800 युरोभन्दा माथि 1700 युरोसम्म तपाईँले कमाउन सक्नुहुन्छ एक महिनामा। पोल्यान्ड देश गइसकेपछि तपाईँहरूले चाहिँ कुनै पनि कम्पनीले तपाईँहरूलाई चाहिँ खाना दिन्छ, बस्न पनि दिन्छ, तर प्रायः जस्तो कम्पनीले युरोपको जुनसुकै देशमा पनि खानेकुराहरू चाहिँ तपाईँ आफैले खान पर्ने हुन्छ, बस्ने व्यवस्था चाहिँ दिन्छ। तर पोल्यान्डको तुलनामा गर्नु भने पोल्यान्डमा खाना र बस्न पनि दिएको हामी धेरै देख्न सक्छौँ। पोल्यान्ड देश जानको लागि तपाईँको उमेरको कुरा गर्दाखेरि उमेर तपाईँहरूको 18 वर्षभन्दा माथि हुनुहुन्छ, 45 वर्ष, 50 वर्षसम्म नि हुनुहुन्छ भनेदेखि तपाईँले पोल्यान्ड वर्किङ भिसाको लागि अप्लाई गर्न सक्नुहुन्छ। तर तपाईँको साथमा चाहिँ राम्रो खालको स्किल, एजुकेसन हुनुपर्छ र अनि एक्सपिरियन्स पनि हुनुपर्छ। पोल्यान्ड देश वर्किङ भिसामा अप्लाई गर्नको लागि तपाईँको एजुकेसन भनेको जति कक्षा पढाइ हुन्छ, तपाईँले 8 कक्षा पढ्नु भएको छ, तपाईँले 5 कक्षा पढ्नु भएको छ, तपाईँले 10 कक्षा पढे पनि तपाईँले चाहिँ पोल्यान्ड वर्किङ भिसामा अप्लाई गर्न सक्नुहुनेछ। पोल्यान्ड वर्किङ भिसामा जानको लागि तपाईँले चारवटा क्राइटेरियाहरू पुरा गरेको हुनुपर्छ। पहिलो नम्बरमा भनेको तपाईँको अफर लेटर आउनुपर्छ, तपाईँलाई अफर लेटर आउनुपर्छ कम्पनीबाट। दोस्रो नम्बर भनेको वर्क पर्मिट, तेस्रो भनेको एम्बेसी डेट बुकिङ, चौथो भनेको इन्टरभ्यू र भिसाको कुराहरू हुन्। तपाईँलाई म यी कुराहरू सम्पूर्ण जानकारी दिनेछु, कस्तो कस्तो गर्नुपर्छ, के के गर्नुपर्छ, कसरी हामी भिसा लगाउन सक्छौँ त।
साथीहरू, तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। साथीहरू, तपाईँलाई यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय ल्याइरहेको छु र तपाईँलाई एउटा गुड न्युज पनि भन्न बाँकी छ। गुड न्युज चाहिँ के हो भन्ने कुराहरू तपाईँलाई म त्यो पनि भन्ने छु है त। सुरुमा तपाईँको अफर लेटरको कुरा गर्छु म। अफर लेटर भनेको चाहिँ के हो भनेदेखि, अफर लेटर भनेको तपाईँहरूले चाहिँ कुनै पनि काम गर्नको लागि कुनै पनि कन्ट्री जानुहुन्छ भनेदेखि त्यो कन्ट्री जाने बेलामा चाहिँ कम्पनीले तपाईँलाई अफर लेटर दिनुपर्छ। जस्तो कि तपाईँलाई चाहिँ यो ठाउँमा यतिजना कर्मचारी आवश्यक परेको छ भनेर उताबाट कम्पनीले तपाईँलाई एउटा लेटर दिन्छ। त्यो लेटरमा भनेको हुन्छ यो ठाउँमा यति स्यालेरी दिन्छु यो कामको लागि, सम्पूर्ण कुराहरू खुलाएको हुन्छ। तपाईँले त्यहाँ आफूलाई इच्छा लाग्छ भने तपाईँले त्यहाँ सिग्नेचर गरेर वर्क पर्मिट पठाउन सक्नुहुन्छ। वर्क पर्मिट सिग्नेचर गरिसकेपछि तपाईँहरूको कम्पनीले तपाईँसँग इन्टरभ्यू लिन पनि सक्छ, नभए तपाईँलाई सिधै वर्क पर्मिट पठाउन पनि सक्छ। यो प्रोसेस भनेको तपाईँको 2 देखि 3 महिना लाग्छ, कम्पनी हेरी हेरी मेन पावर हेरी हेरी काम हुनेछ। वर्क पर्मिट आउनको लागि मानौँ तपाईँको 2 महिना लाग्यो भनेदेखि त्यसपछि तपाईँहरूले चाहिँ एमएससी भिएफएक्स डेट बुकिङ गर्नुपर्छ। र अहिले आएको नयाँ अपडेट भनेको नि यसमै हो। एमएससी डेट भिएफएक्स बुकिङ भनेको चाहिँ कस्तो भनेदेखि तपाईँसँग भएको offer letter, work permit, passport, CV, document, police report, experience letter अनि एजुकेसन क्वालिफिकेसन सर्टिफिकेट र तपाईँले काम गरेको तपाईँको फोटाहरू सबै डकुमेन्टहरूलाई तपाईँले चाहिँ एमएससीमा लगेर बुझाउनुपर्छ। एमएससीमा नबुझाइकन तपाईँ चाहिँ कुनै पनि देश जानको लागि चाहिँ सक्नुहुन्न, गाह्रो पर्छ। त्यही भएर पोल्यान्ड देश जानको लागि तपाईँहरू चाहिँ एमएससीमा आफ्नो डकुमेन्ट सबमिट गर्नुपर्छ, एमएससीमा आफ्नो डकुमेन्टमाथि छाप लगाउनुपर्छ, भिसा लगाउनुपर्छ, अनि मात्र तपाईँहरू चाहिँ वर्किङ भिसामा पोल्यान्ड जान सक्नुहुनेछ। त्यस कारणले तपाईँहरू चाहिँ जुन पाए त्यही बेला पनि एमएससीमा धाइरहन मिल्दैन। एमएससीमा जानको लागि पनि तपाईँले यो दिनमा म एमएससी आउँदैछु अथवा तपाईँ यो दिनमा एमएससी आउनु होला भनेर चाहिँ एमएससीमा तपाईँले डेट बुकिङ गर्नुपर्छ। त्यो डेट बुकिङ भनेको अनलाइनबाट हुनेछ। अनलाइनबाट डेट बुकिङ गर्नको लागि कतिपय व्यक्तिले डेट पाएकै हुँदैनन्, धेरैजनाको डेट पाइरहेको हुँदैनन्। डेट नपाउने कारण के हो भने धेरैजना दलेहरूले चाहिँ आफ्नो मान्छेहरूको मात्रै नाम डेट बुकिङमा राखिदिन्थे। योभन्दा अगाडि त्यस्तो थियो। अनि चिने जानेको कोही मान्छे छ एमएससीमा भनेदेखि उसको चाहिँ डेट लेखिदिने, अरूको डेट प्याक गरिदिने, त्यस्तो हुनाले गर्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ मर्का परेको थियो। त्यस्तो समस्याको समाधान गर्नको लागि अहिले पोल्यान्ड सरकारले चाहिँ एमएससी डेट बुकिङको लागि चाहिँ अनलाइनबाट कोटा खुलाएको छ। अनलाइन प्रविधिबाट गोला प्रथा गर्ने भएको छ। तपाईँले एमएससी डेट बुकिङमा आफ्नो पासपोर्ट नम्बर, आफ्नो नाम राखेर त डेट बुकिङ गर्नुभयो अनलाइनबाट त, अनि त्यसपछि तपाईँको चाहिँ गोला प्रथा हुन्छ। गोला प्रथा भइसकेपछि तपाईँको नाम आयो भनेदेखि तपाईँलाई चाहिँ एमएससीले तोकेको डेटमा तपाईँहरू चाहिँ इन्डियामा जानुपर्छ, न्यू दिल्ली अथवा कलकत्तामा गएर तपाईँले चाहिँ आफ्नो डकुमेन्टहरू चाहिँ सबमिट गर्न सक्नुहुन्छ। योभन्दा अगाडि एकदम नै गाह्रो थियो, अहिले एकदम नै सजिलो भएको छ। नयाँ अपडेट यही नै हो साथीहरू। तपाईँले एमएससी डेट बुकिङ गरिसकेपछि तपाईँहरूको चाहिँ एमएससीले इन्टरभ्यू लिन्छ, एमएससीले इन्टरभ्यू लिइसकेपछि तपाईँहरूको बल्ल भिसा लाग्ने नलाग्ने फिक्स हुन्छ। त्यस कारणले साथीहरू, तपाईँहरू यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ हरेक समय हेर्ने सोचमा हुनुहुन्छ, युरोप सम्बन्धी जानकारीहरू प्राप्त गर्ने सोचमा हुनुहुन्छ, युरोपको वर्किङ भिसाको नयाँ अपडेट प्राप्त गर्ने सोचमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी सधैँ यस्तै इन्फर्मेसन भिडियो चाहिँ हजुरको माझ ल्याउनेछौँ। त्यस कारणले सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गरिदिनु होला। योभन्दा अगाडि मैले एउटा भिडियो बनाएको थिएँ पोल्यान्ड वर्किङ भिसाको बारेमा। त्यसमा मैले भनेको थिएँ कसरी हामीलाई भिसा लाग्छ, हामीले इन्टरभ्यूमा के कस्ता प्रश्नहरू दिनुपर्छ। सम्पूर्ण इन्फर्मेसनको लागि तपाईँले अर्को भिडियो हेर्न सक्नुहुन्छ। यो भिडियोबाट म तपाईँको माझबाट छुट्टिने छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला।